पूजा।
अब डोलो फल्नु चाहिन्छ चाहिँदैन?
यो टकरीमा एउटा लामो छ।
यस।
गोदान भन्छ क्या, गो भनेको। हो, ल जानुहोस् अब। गाउँकै घरमा पुऱ्याइदिनु। ल अब ओम देव शान्ति है। थोरै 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 हजुरको अगाडि राख्नु, उल्टा भएर उत्थान भएर हो। त्यो दुनामा पूजा गर्नु। अब महासनम भनेको कुश चढाइदिनु, अग्निको पूजा, कुश त्यो भाँडा। अब यस्तो ए त्यो दुनामा है, खाली दुनामा परोस्। मार्ग दिवाकर ओम श्री सूर्य नारायणमा अर्घम दद्यात भनेर त्यो केरा पनि त्यहीँ चढाइदिनु। सबै अग्निलाई सम्झिनु। बिहा गर्दाखेरिको नामको अग्नि हुन्छ, यो जग्गा नाम शान्तिका नाम प्रत्यक्ष फलवर्धनम। ओम ब्राह्मण वरणम अद्यतादि ब्राह्मण पूर्ण पूजन अद्यतादि पूर्व सङ्कल्प अद्यतादि पूर्व सङ्कल्प छोइदिनु छोइदिनु तर छोइदिनु न। 5वटा गङ्गा 7 समुद्रलाई निमन्त्रणा गर्नु।
सात समुद्र कुन हो?
जल हातमा लिनु न, हत्केलामा लिनु है, यसो गरेर।
समुद्रको जल होइन त?
राजा दानबिन्दु महाबल ते नित्यं प्रतिबदनामानि। पत्नी मङ्गला, भौमकी पत्नी भ्रामरी, बुधकी पत्नी भद्रिका, बृहस्पतिकी पत्नी के अरे धान्य, शुक्रकी पत्नी सिद्धा, शनि।
पञ्चमको माथिबाटको
देवता दश दिक्पालेको ध्रुव दश वस्तु वीरभद्र गौतमी षोडश मातृ।
प्रयोग गर्दा तपाईँले
ओम प्रजापतये शिवाय नमः। प्रजापतये देवता।
खै बत्ती पनि गएको, अहिले गएको फेरि आएन फेरि गयो।
ओम प्रजापतये शिवाय नमः। प्रजापतये शिवाय।
छैन त नि।
सुगन्धिनी मालादिनी वै प्रभु मया नैतानि पुष्पं। भित्र त होइन, बाहिर
बाहिर कस्तो भयो यस्तो?
हो, त्यसो हो, त्यसो गर्ने हो। अहिले यता यता त्यही ओल्लो भाँडामा, ओल्लो भाँडा। अनि यो लिनु है, समात्नु है। हरि ओम मनोज्योतिरेर शिरसे स्वाहा भनेर फेरि चढाइदिनु त्यो शिरमा हो। फेरि समाइदिनु। पात्रञ्च देवाई शिखाय बहुसट्टु। फेरि कहिले गर्छ फेरि देवाय धीमहि तन्नो रुद्र प्रचोदयात् भनेर शिवजीको मन्त्र भन्। अलि ल्याइदिन्छ उहाँले पनि छोइदिनु, दुध चढाइदिनु हो।
चढाउनु तपाईँले
ल चढाइदिनु भयो। यहाँनिर वीरभद्र एकादश रुद्र बस्नुहुन्छ। ओम वीरभद्र एकादश रुद्र नीति नृसिंह मङ्गला फेरि अघि
यही जल हो। तपाईँले अब
ओम सरस्वती भेटाउनु, सरस्वती भेटुवा। ओम महालक्ष्मी महालक्ष्मी हो, महालक्ष्मी भेटाउनु, महालक्ष्मी हो नमः। त्यो त्रिकुटी जलधारा निकालेर यता राख्नु।
त्यो त्रिपुटी अहिले हो
त्यो सानोको भाँडो छ नि। हजुर, ल अब ल यता ल्याउनु, शिवजीलाई यता अगाडि ल्याउनु। बस्छ
चढाइदिनु ल।
होइन, त्यसरी तिनवटा पात मात्रै तोडेर भोक्टो बनाएर चढाउनु। त्रिदलम त्रिगुणाकारम पाप संहार एक बेला शिवार्पण। ल घन्टी बाज्नु।
त्यो घन्टी ऊ घन्टी
ल हरि ओम कर्पूर गौरम करुणावतारम संसार सारम।
कसरी गर्नु?
तिन पल्ट घुमाउनु। शिवगण छन् संसारे मुण्डमाला गलामा, मुण्डमाला गलामा रूप छ भयारी। ओम शिव हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा भूषण। ओम यसो गर्नु। बत्ती सेक्दाखेरि यसो गर्ने हो भगवान्लाई पनि।
ए
पापम पाप कर्मणम। अब आफू सेक्नु।
ओम पाप ओम पाप कर्माणाम रोग हर पाप हर कष्ट हर दुःख हर दारिद्र्य हर सर्वै रोग हरो भव भनेर छोडिदिनु त्यहाँ। ल ल ल पूजा गर्नु, ल पूजा गर्नु अब। हो ल पूजा गर्नु। हरिओम प्रणाम। दर्भे सङ्कल्प सिद्धिरस्तु अध्यक्ष काश्यप गोत्रोत्पन्नसा निन्दा श्रेष्ठ द्रोण नाम स सोहम। हो राख्नु राख्नु। हो ल त्यो अघि टोइका जस्तो थिचिनु छोपिनु अब। हो म त्यो एउटा रातो कपडा रहेन त, सेतो कपडाले बेच्नु। सकिहालेछ अनि भनेर बुढाले भने मनाएछ, मङ्गला मनाएछ, बुधबार मनाएछ। अब तपाईँले घरमा को को राख्नुहुन्छ? अब सरस्वती राख्नु पर्यो, नानीहरू पर्यो, लक्ष्मी राख्नु पर्यो, घरमा अब ल्याएको पैसा जति गर्नु पर्यो, त्यहाँबाट राख्नु पर्यो होला।
के चाहिँ गर्नु पाइलिन।
भने
अनि त्यहाँबाट अनिखेर अरू
पर्सितिर जाउँ न त। मेरो यहाँ पनि खराब भएर
अब राख्नु परिहाल्यो। घरको कुल ढल्नु भइहाल्छन्, पितृ ढल्नु भइहाल्छन्।
भोलि पर्सि जाउँ न।
त्यहाँभन्दा उपदेशा गरेको छु मैले सबैलाई आकाश पताल तिनीहरू 14 भान्सा छ, उहाँहरू चाहिँ जा सकलं च प्रश्नै नारायणायति समर्पय तत् भनेर भुइँमा छोडिदिनु।
पर्सितिर भन्दाखेरि अब गरौँ न, मेरो यहाँ काम भयो भने नि।
यहाँ
भुइँमा हो ल छोडिदिनु। हो ल श्रीकृष्णार्पणमस्तु। ल अब सकियो है, अब पूजा सकियो।
ल अब के
ल अब टिका लगाइदिनु, त्यही हो।
अब हामीले गुरुले हाल्ने
हजुरहरूले मलाई लगाइदिनु अनि म लगाइदिनु।
माला लगाइदिनु पर्ने होला गुरुलाई पर उता।
फाल्तु छ भने लगाइदिनु,
छ
छ फाल्टु छ।
चराको चाहिँ हुँदैन।
चढाएको
एउटा छ त्यहाँ अघि।
त्यो नरिवलको तिलक राम्रो हुन्थ्यो, डर्दै डर्दै।
नरिवलको तिलक उ त्यो निकाल्ने।
होइन डढेको त।
होइन, टिका लगाइदिएर मात्रै लगाइदिनु। अँ टिका लगाएर
मोबाइल पऱ्यो नि त त्यहाँ।
अनि नानी अलिकति घिउ दिनु यहाँ भएन, सकियो।
किन
अलिकति यहाँ लगाइदिनु। ल त ल ल त टिका ल।
छ, ठिकै छ, कुना कुनामा छ।
ल एक दुईवटा दुना खाली गर्नु त नानी, एक दुईवटा दुना खाली गर्नु।
किन त्यो प्लास्टिकै छ।
यहाँ छ, यहाँ छ,
हेलो हजुर।
त्यहाँ। के भन गर्नु र सिक्किममा 20 वर्ष बसेको म
बहिनी आउनु न यहाँ, आइसक्रिम लिकन तपाईँ नजाने?
सिक्किममा राई गाउँ ठुलो
बिचरा फेरि
रातभरि जागरण गरेँ।
जागरण गरेको राम्रो
अनि
लगेर कहाँ राख्नु
अब यहाँ अपुङको पञ्चामृत पनि चढाउनु पर्यो।
उता?
ल ल यहाँ चढाउनु। लडी बढी गर, त्यो पनि नुहाइ हुन्छ घर घर। अब भस्म नुहाइ भनेको केही रहन्छ भने खरानी जिउभरि खरानी दलो अनि हिलो, त्यो पनि नुहाइ हो एउटा, त्यसलाई भन्छ भस्म नुहाइ। अनि कति नुहाइ कति नुहाइ, तर सबैभन्दा बाहुन नुहाइ सजिलो हुन्छ। छेत्री नुहाइ, बाहुन नुहाइ, गुरुङ नुहाइ, राई नुहाइ, कति पनि गति छ।
बाहुन नुहाइ चाहिँ कसरी नुहाउनु?
बाहुनलाई बाहुनले कसरी नुहाउँछन् भने थुप्रो छ नुहाइ छ अघि, बाहुन नुहाइ चाहिँ सजिलो।
अँ
बाथरुमभित्र पस्ने, बाल्टिनमा पानी राख्ने, अनि पानी बाहिर थन्किँदैन, भित्र भिजेर हेऱ्यो जिउ हो भने त्यो चाहिँ बाहुन नुहाइ
बाहुन।
हो, त्यो चाहिँ बाहुन नुहाइ।